0072 त्रिकन्या रोयल च्यालेन्जर सबै है त, अल इन वान। ह्यान्डसम छ, ह्यान्डसम एकदम। कलर कम्बो खतरा खाएको यसको नि।
चाहिँ यता हल्का कोर्स नोट गर्न लागेको। यतिको डेडिकेसन हुनुपर्छ पढाइमा। सबै साथीहरूले पढाउँ है, त्यही भएर।
ल ल, बाई बाई। ल है त साथीहरू, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो भिडियो चाहिँ त्यही वालिङदेखि पोखरासम्म, तर म चाहिँ फर्स्ट टाइम त्रिकन्या एयर बसमा चाहिँ फर्स्ट टाइम है बस जर्नी भनेर अब बसमा हिँडेको। बाहिर बाहिर हेरिरहेको थियो तर आउने मौका मिलेको थिएन, आज चाहिँ मिल्यो। यता हिँड्न पाइएको छैन, त्यही भएर यही पोखरा वालिङकै भिडियो हालेर चित्त बुझाइरहेको छु। अब स्विफ्ट, जगदम्बा अनि यिनीहरूको भिडियो नै हाल्छु। अन्त अब कलेज नि सकिन लाग्छ, अनि बल्ल अलि टाढा टाढा नयाँ नयाँ ठाउँको भिडियो आउँछ। त्यतिन्जेलसम्म म आफै नि अब यहाँ यत्रो ग्याप भइरहेको भिडियो 8 दिन 9 दिन भिडियै छैन, त्यहाँबाट मलाई नि यहाँ कस्तो कस्तो भइरह, त्यही हेर्नु होला लास्टसम्म। टक्क यो स्टेरिङ देख्ने तरिकाले खिचेको भिडियो, बहुत ठुलो पानी परेको थियो, त्यही भएर सिसा नि बाफिएको थियो। अनि यसमा चाहिँ आवाज अलिक कस्तो अर्कै अर्कै आएर रहेछ, त्यसलाई चाहिँ एडजस्ट गर्नु, अर्को भिडियोबाट आउँदैन है त त्यस्तो।
हिँड्दा 10 मिनट गएर नि सजिलो हुन्छ क्या होइन? राम्रो त भइन्छ होइन, आयो हुन्न।
आजको यात्रा कता?
आजको यात्रा हाम्रो पोखरासम्म।
सधैँ चलिरहन्छ पोखरासम्म। के भन्छ
बस जर्नीको सुरुवात केबाट हुन्छ अरे?
यिनले भिडियो खिचिदिएको थिएँ कल्पना एयर बसको। त्यो भिडियो हालौँ कि नै कमेन्ट गर्नु, किनकि जहिले वालिङ पोखरा वालिङ पोखरा नि के हालिरहने हो।
मैले बनाएको तर अलि छुट्टै छ कि?
कमेन्ट छुट्टै यिनले बनाएको म हाल्दिनँ, कमेन्ट आयो भने हाल्छु। यस यही है त।
पिन गर्ने
मौसम चाहिँ एकदम चिसो चिसो छ, पानी परिरह। आज चाहिँ हामी जाँदैछौँ 0072 त्रिकन्या रोयल च्यालेन्जर सबै है त, अल इन वान। मेन चाहिँ त्रिकन्या। गाडी त अब देखाइसकेको पहिला नि अग्रदूत त्रिकन्या, त्यहाँदेखि फेरि देखाऊँ सर पारी गएर देखाऊँ है पारी। ह्यान्डसम छ, ह्यान्डसम एकदम। कलर कम्बो खतरा खाएको यसको नि। टक्क Trikanya Airbus Prithvi super AC with VIP sofa. Sleeper चाहिँ अलि सानो हो, अरू सब ठिक छ। कति यो 11 मिटर चाहिँ होइन, अलि सानो हो, BS4 गाडी हो। पानी परिरहेछ। हाम्रो गुरुजीको नम्बर चाहिएमा DR Nischal, Shivji on top हो क्या गुरुजी। पेट्रोल पाइएको छैन यहाँ। त के साह्रो हल्ला हो। ए पानी दन्क्यो। यो माथि तिन उड्लै जस्तो। क्याबिन चाहिँ मिठो छ है त्रिकन्याको। यो के भन्छ यसलाई, ड्रिम क्याचर्स जत्रङ जत्रङ। यो एङ्गल यो एङ्गलमा भिडियो हान्छु। यता त फुलहरू छ, यही एङ्गलमा भिडियो हान्ने हो। मिस्टर राइडर, हाम्रो राइडर पवन हो नि त, राइडर पवन 3 टिकटकमा फलो गरौँ
ठिकै छ। राइडर पवन 3 सबैले फलो गर्नु।
एकदम। उहाँ चाहिँ हाम्रो दिदी, परवीन दाईको दिदी होइन?
त्रिकन्या हो, त्रिकन्या एक्सप्रेस।
यस है त क्याबिन यही हो है, यस्तो छ सिस्टम। पानी खतरा पऱ्यो, त्यही भएर म चाहिँ भित्र आएर बस्दिएको। यहाँ चुला नि पानी त। यो चाहिँ मेरो फर्स्ट हो है त्रिकन्यामा फर्स्ट जर्नी। म अहिलेसम्म चढेको थिइनँ, मतलब हिँडेको थिइनँ चढेर। धपाउने गाडी आयो यही क्या हो
कहाँसम्म हिँड्नुभयो?
यो। हजुर हजुर, यसो सेटिङ मिलाउनु है।
मिलाउनु
अहिले अँधेरो भइदियो कि स्याङ्जासम्म अँधेरो हुँदैन, गोप्रोले भिडियो खिचौँला भन्ने सोचेको पानीले
अगाडि
मिल्दैन। मतलब पानी फलबाट पानी फुटेको खिच्नु मजा आउँदो रहेछ।
ढोका।
बाटै झिक्काएर सेतै छ। ए फल खत्रै भयो पानी त। ढोकाबाट हिँड्नु के भिजिन्छ क्या, अनि समात्ने ठाउँमा थियो ढोकामा। अँ एउटा टन्ने पोलै खै।
कहाँ हो र?
सिल्भर सिमहरा, सिल्भर सिमहरा।
यो एक हात त पुरै सिल्वर हान्नु पर्छ।
भन्ना सिल्भर सिमहरा आहा भनेको।
सिल्भरबाट नाखा यो भिआइपी सिटमा हेर्ने हो, त्यहाँबाट माथि हानेपछि
गर्मी नगरेर शीतल हुन्छ भन्थ्यो।
मैले एसीको मन परायो भनेर लगाइदिएँ।
अब एसीको पानी पिएन भन्थ्यो।
त्यही गर्ने।
यो रोयल स्टार यो त पहिला यही रोड चलेको गाडी हो नि।
कुन?
यो रोयल स्टार पोखरा चल्थ्यो नि।
पानी घरै हाल्ने नि। अस्ति पनि पैसा दिएन यार।
हाम्रो प्रवीण दाईको घर यही हो है त। ल सुप्पा भिआइपी त दुइटा आएछ। हुन त एउटा त उसै होला है, लोकसेवै हो नि पक्कै।
लोकसेवा। हेलो।
लोकसेवै हो। आज अर्को प्रवीण दादा पनि भिडियो बनाउनेवाला। उहाँ पारिरहेको थियो नि।
रामदेव गल्याङै छोड्नु गएको होइन मान्छे।
कहाँ हामी? अँ गलेङै हो।
48,000 त राम्रो खायो।
अँ राम्रै हो, मैले त 50 नाग्छ नै मानेको थिएँ।
भाँडाले अझै बल्ल तेल बचाउने गऱ्यो।
यहाँको सिसिटिभी क्यामेरा खै त कता छ?
होइन,
उहाँ पुलिसले उस गरे अरे अहिले त।
साइड गरेर भयो भनिदिन्थेँ, कहाँ ल्याएको हामी हो।
मैले त अचानक क्याबिनको मिला हो।
एउटाको तिनजना, एउटाको चारजना।
उहाँ झगडा भयो। काठको अचार भएको फेरि यता ब्याक गर्ने कार्यक्रम चलिरह हेलु बजारमा। वान वे भएपछि गाह्रो। सिसा बाँच्थ्यो कि। पुरै भला।
वान वे हो नि त, कसरी ब्याक गर्ने बुझ्दैन। पानी पऱ्यो त। ल यहाँ चाहिँ ढलाइ गर्दै रहेछ, त्यही भएर जाम परेको गाइज। पुरै डाँडैसम्म वहीँसम्म माथि, यता पुरै यहीँसम्म पुरै जाम छ। उज्यालैमा स्याङ्जा पनि छैन कि यहीँ अँध्यारो होला जस्तो छ है त। झन् उता लगिदियो त्यसलाई। लाइन अब यहाँदेखि पुरै नेपाल भारतको पनि रहेछ। यसलाई यता बेल्न
हो त स्कर्पियोमा लगेर ब्याक गराउनु लगाइहाल त।
त्रिसिद्धेश्वरीको रहेछ। ए कहाँ उता जान मिल्दैन, यही ब्याक गर्नुपर्छ। उता नेपाल भारत छ।
सबै हतार हुन्छ, जम्मा हतार हुन्छ अनि।
ऊ यहाँको त कृष्ण आइ गएको।
हो के आइया
औ कटिसकेको हो।
हेर्नु न।
तपाईँले जाम गर्थ्यो। हाम्रा चट्नी कहाँ कहाँ।
ए पुरै लाइन।
यो त बेल्लै ठुल्छ।
चाला के चाला जान्छ अनि। ताप्रा चाहिँ किन हुत्तिएर आउनुपर्छ र? चिप्लो बाटो छ, कस्तो दिमाग नभएको मान्छे कस्तो यार।
यार गीतै बजेन के भयो?
लोडिङ मात्र भयो कि गीत हालेको कि होइन?
लोडिङ त लोडिङ भयो,
गीत हाल्नै पर्छ, जाँदा नि भर्नुपर्छ, आउँदा नि भर्नुपर्छ, नत्र त
छजना ग्रुप छजना
कसो
त्यो पाँचजनाको
बाटोमा मान्छे रोक्ला नि आज।
नेक्स्ट जीवन चाहिँ यता हल्का कोर्स गर्न लाग्यो भाइ।
हैरान फर्किने होइन, अहिले।
यतिको डेडिकेसन हुनुपर्छ पढाइमा। सबै साथीहरूले पढाउँ है, त्यही भएर पढे नि यस्तो बस्यो।
कि यो त उस होइन के अरे सप्त ऋषि हो। यहाँ छन् कि हाम्रो गाडीको भिड फेरि धेरै। त्यो स्ट्यान्ड चाहियो।
होइन, तिमीलाई तिनजना आउँथे।
भागेश्वरी होइन
भन ज्ञानी।
नभए पोखरा रहेछ मान्छे पाइन्छ।
नास्ता मिलाउँछ आइदिनुपर्छ बेलुका खाना।
ए
अर्को
पानी पऱ्यो, बर्खा बर्खा त बर्खा पानी पर्ने नि, पानी धैले पर्ने। मेरो भिडियोमा कपिराइट आउनुको मुख्य कारण यिनी नै हुन्।
म होइन, किन हो
गीत बजाइदिइहाल्छ। अब त नो कपिराइट आउँ।
बक्स जति हाने।
अब के भन्छ अरे, अब युट्युबबाट हल्का पैसा कमाएर ड्रोन किन्ने विचार छ मेरो। 50-60 हजार वाला त्यो डिजिआईको सानो खाला, त्यही भएर नो कपिराइट। हाम्रो अहिले विक कति चले अरे?
हाम्रो विक 9
विक 2 बेला सकिन्छ, अनि त फेरि लगातार फेरि रेगुलर। अहिलेसम्म यत्रो ग्याप चलिरह मेरो, मलाई नै यहाँ उस भइरह है।
प्याक भएको भिडियो
यो हप्ता त अब कुन कुनको भिडियो बनाउने मैले अहिले यो भयो एउटा हाम्रो वाला बस्छ नि यही वालिङ पोखरा। अब भोलि स्विफ्टको बनाइन्छ, अनि जगदम्बाको बनाइन्छ, अनि यो त्रिकन्या बन्दै गरेको बनाइन्छ। यो हप्तालाई लगभग लगभग हुन्छ। फुल सेड्युल मेरो कोर्स पनि छ यो हप्ता गर्नलाई धेरै गाह्रो छ गाह्रो।
कन्टेन्ट कन्टेन्ट
अब इन्डिङमा आउने त त्यही भएर गर्मी ओभर।
गोर्खा त त्यसै गोर्खा
बाटो नेपाल भारत पुरै पेलेर आउनु हुन त लामो गाडी श्रीपेज
यो अघि नै नाडी यसो हेरेको यत्रो मुसै आइरहेको भित्र।
म त छोडिदिएँ नि,
इन्डियन हो भल्भो के
अझै लाउँछ 45 मिनट। ल ल भिडियो।
राजापुर दाङकै गाडी हो नि धेरै। यो त तलका गाडी हो क्या?
त्यता हुन्छ अरे, हुन्छ अरे।
रहेछ है त।
नम्बर के
मेरो भिडियो नि एकजना आदित्य छन् है, मलाई थाहा।
यार भन्दैन त, फोन गर्दैन। लास्ट मारेको दिने त नि।
कस्तो हरिएको यार, हिँड्न हिँड्ने नेपाल सिरपानी हालिदिने यार है।
2 GB भयो होला।
226 भइरहेको हो त्यसलाई रिजर्भको गाडीले फेरि लास्टै बढी तेल खान्छ अरे। ल ल, छिटो छिटो खबर गरिदेऊ है त। त्यो हिसाब गरेर भन्छु अनि यहाँ।
ल ल, यहाँ रोक्नै होला। हाम्रो अर्को परवीन, दुईटाको नाम सेम भएर गाह्रो पर्यो। यता नि परवीन, यता नि परवीन, त्रिकन्या चलान चाहिँ यिनले हो फेरि, उहाँ परवीनले होइन। यता गाडीहरूको लाइनै छ। ओ के जस्तो गाडी हो यो, अर्को सजाएको रहेछ। ल नाइट लुक्स ह्यान्डसम भयो। उहाँले काठमाडौँ आउनु पऱ्यो, सम्झिनु होला, मेरै नम्बर सम्झिनु हुन्छ। त्यो कुन कुन गाडी यो बत्ती बन्द गर्ने अन गर्ने गर्छ। डामे निस्क्यो यहाँ मान्छे फसाएको जस्तो। हो यो अगाडिको। ओ मुक्तिनाथ दर्शन मुस्ताङ एसी आयो त। ल न्यु न्यु न्युै होला। वालिङ चाहिँ यहाँ, यता चाहिँ एक्स इन्जन करेन्टली बाटोली बटालियन। यो वाइनको गाडी रोल्पा, रोल्पा ए रुकुम रुकुम रुकुम, सरी सरी रुकुम। ल यो त खतरनाक प्याक रहेछ त, बटालियन त हो, यतिको प्याक हुनुपर्छ क्या जे होस्। रुकुम जाने गाडी, यहाँ रुकुम जाने मान्छे गाडी प्याक गरेर काठमाडौँ जाने घर। पोखराको इबी आयो। ल ल ल, अँ हिँडेन क्या, भिडियो खिच्छु भनेको।
हान्न लाग्यो धन्न यिनै ल्यायो नि त।
ए म त यस्तै हो कि, ओ यता फ्लेक्सिङ फ्लेक्सिङ हो कि।
पुरा के उस घटाएर के त यसरी खिच्ने के, यसरी ड्यान्स जर्सी चाहिँ त्यो सार्दो रहेछ क्या होइन।
ए ल ठिक छ, ल अब म त भ्लगमा त नर्मलै हाल्नु पऱ्यो नि। मिठो मान्छे पऱ्यो त आज त, यसले चाहिँ ठिकठाक।
आज चाहिँ अलिअलि भएन मान्छे अन्त अस्ति पनि दिउँसो भएको थियो, आज नि भएन, अलिअलि भएन।
अँ त्यही हो, ल हुनै पऱ्यो नि।
बसेमा किन देखाएर
खै त ल ल bye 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 bye. तिमीले नि युट्युब रेसियोमा हो? Bye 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 bye. पानी आयो शीतलले। ल है त, लाग्यो। धन्न पर्ने आज सहिलो भयो हामीलाई।
कसैले कमेन्ट
यस्तो केही नभन्नु होला कमेन्ट नि, यो एकदम फुल्ली स्किल राइडरले गरेको कुरा हो।
Don't try at home.
Don't try this at बाटोमा।